जय गोर्खा सम्पूर्णमा। र विशेष गरी आज हामी हजुरको सामने किन आएको हो भन्दाखेरि हाल फिलहालमा है NH 55 को जुन चाहिँ रोडको हामीले प्रेस वार्ताहरू निकै गरेका थियौँ है। र त्यो प्रेस वार्तामा यो जुन चाहिँ घटनाप्रति घटना हुँदै गएको कारणले गर्दाखेरि हिजो अस्ति मात्रै हाम्रो सिलगढी पुलिसले पनि उहाँले पनि ब्यारिकेडमा लगाएर उहाँहरूले एउटा स्पिड लिमिट गरिदिएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र त्यतिले मात्रै नभएर हामीले त्यो जग्गामा क्यामेरा पनि एकदमै अनिवार्य छ। र साथै विशेष गरेको कुरा के हो भन्दाखेरि हाम्रो जति पनि यो त्यस भिडियो मार्फतमा हामीले कमेन्टहरू चेक गर्दा कमेन्टहरूमा धेरै यस्तो भनाइ आएको छ कि त्यो जग्गामा एउटा मन्दिर निर्माण होस् भन्ने सबैको चाहना छ। सुकनाको जनताको पनि त्यही चाहना मैले सुनेँ र धेरै बुद्धिजीवीहरूले पनि हामीलाई भन्नुभएको थियो कि आर्थिक सहयोग पनि हामीलाई गर्छौँ, उहाँहरूले गर्नुहुन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। र अब हामी के के सोच्दैछौँ भने साँच्चै नै होला है, त्यो जग्गामा के नेगेटिभको इम्प्याक्ट पनि परेको छ होला भनेर एउटा मन्दिर हामीले त्यहाँ गर्नु पायो भने एकदमै राम्रो हुन्छ मलाई पनि लाग्यो, हामीलाई सबैलाई त्यही लाग्दछ र सुकनाको जनताको पनि त्यही भनाइ छ, धेरैले भन्नुभएको छ त्यहाँ मन्दिरको लागि। र हामी सम्पूर्ण जनतालाई हामी यो एउटा अपिल गर्न चाहन्छौँ कि हामी अब त्यहाँनिर एउटा मन्दिर निर्माणको लागि हामी त्यहाँ गर्दैछौँ र हजुरको आशा तपाईँको इच्छा अनुसार होइन तपाईँले हामीलाई मद्दत पुर्याउन सक्नुहुनेछ, हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। हामी यस काममादेखि अब भोलि पर्सिदेखिको हामीले यो कामपट्टि लाग्नेछौँ। त्यहाँ एउटा मन्दिर हामीले निर्माण गर्छौँ र सबैको साथ हुनुपर्छ, किनभने यो जुन नेगेटिभ वहाँनिर छ है त्यसको लागि चाहिँ अब हामीले भगवान्को एउटा मूर्ति भइदिएर भगवान्को एउटा मन्दिर भयो भने चाहिँ धेरै घटनाहरू कतै रोकिन्छ कि भन्ने कुरा पनि छ। र त्यहाँ क्यामेरा पनि हामी हाम्रो जहाँसम्म हुन्छ हामीले क्यामेरा पनि हामी त्यहाँनिर निर्माण गर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी मन्दिरको स्टार्टिङ गर्दछौँ र दुई शब्द हाम्रो विकास दाले पनि केही शब्दहरू हजुर समक्ष राख्नेछ।
नमस्ते। जुन कुरा मेरो भाइले भनिहाल्यो हजुरहरूको समक्षमा, विशेष गरी मैले पनि यसो चिन्तन मनन गर्दाखेरि मोहोर गाउँमा पनि मन्दिर, मोहोर गाउँ गेटमा पनि एउटा मन्दिर छ र विगतको घटनाहरूलाई हेर्दाखेरि मैले पनि यसो एनालाइज गर्दा, सोच्दा विचार्दा त्यहाँदेखिको तल नै घटना हुन्छ। विशेष गरी त्यहाँनिर मृत्युदर एक्सिडेन्टमा एकदम जब पनि एक्सिडेन्ट हुन्छ तब एकदम डेथै हुन्छ, न इन्जर्ड हुन्छ मान्छे हो, र बाँच्ने चान्सेस बहुतै कम छ। त्यही ठाउँमा मात्रै ज्यादा इन्सिडेन्ट हुन्छ र त्यो भएको कारणले गर्दाखेरि र हामीले पनि आपसमा चर्चा गऱ्यौँ होइन। अनि यहाँका सुकनाका विशेष गरी शिक्षित वर्गले होइन, उहाँहरूले पनि भन्यो भाइ त्यहाँ एउटा मन्दिर भए बहुत राम्रो हुने थियो, बरु हामी तिमीहरूलाई आर्थिक सहयोग गर्छौँ भन्ने उहाँहरूको जुन भनाइ थियो हो। थुप्रै मान्छेले भन्नु थाल्यो हामीलाई। अनि हामीले कमेन्ट्सहरू पनि पढ्यौँ र हामीले यसो विचार गऱ्यौँ, पक्कै पनि त्यहाँ केही न केही एउटा नेगेटिभ एनर्जी छ जस्तो हामीलाई पनि फिल भयो होइन। जुन प्रकारले कन्सटेन्टली अब त्यो एउटा इन्सिडेन्ट हुँदैछ, मृत्युदर पनि हुँदैछ, प्रत्येक साल हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुमाउनु परिरहेको छ त्यो रोडमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले जमर्को गरेको छौँ एउटा त्यहाँनिर एउटा सानो शनि मन्दिर चाहिँ स्थापना गर्ने हामीले सोच बनाएका छौँ। र यसको निम्ति स्वेच्छाले कसैले पनि हामीलाई आएर सम्पर्क गरेर आर्थिक सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई हामी स्वागत गर्दछौँ है। यस विषय लिएर हामीले हाम्रा जति पनि हाम्रो माथिका जुन लिडर्सहरू हुन्छ उहाँलाई पनि हामी सूचित गर्छौँ र त्यहाँनिर अब झट्टै हामीले एउटा मन्दिर निर्माण गर्ने जमर्को गरिसकेका छौँ र आशा छ यो मन्दिर निर्माण भइसकेपछि त्यहाँनिर एक्सिडेन्ट को दर कम्ती हुन्छ र ज्यान जाने जुन प्रकारको घटना दिनै दिन हामीले देख्दैछौँ प्रत्येक साल है, त्यो उसमा पनि कम आउँछ, कम दर हुन्छ घटनामा भन्ने हामी आशा र भरोसा गर्दै त्यो मन्दिर निर्माणको लागि हामी लागि परेका छौँ। र त्यो भएको कारणले गर्दाखेरि र जति पनि सहयोगी हातहरू छ हामी उहाँहरूलाई सहयोगको निम्ति अघि आइदिने यो के भन्छ हामी आह्वान गर्दछौँ। धन्यवाद।
धन्यवाद।